सुशीला कार्कीले न्याय दिने कि नदिने? बारम्बार एउटै समस्या किन? यो सरकार किन जनताको लागि काम गर्दैन? नयाँ सरकारले पहिलो जस्तो काम गरे के हुन्छ? बालेन शाहलाई जनताले चाहेको छ। उहाँले यो प्रणाली परिवर्तन गर्नुहुन्छ कि गर्नुहुन्न? हेरौँ के हुन्छ, बालेनले काम गर्छन् कि गर्दैनन्। जनतामा धेरै प्रश्नहरू छन्।
तपाई हामीले रोजेका एक मात्रै व्यक्ति हुन् बालेन शाह। बालेन शाहको आशा भनेको हरेक नेपालीको चाहनामा भरिएको छ। हो, बालेन शाहले गर्ने हो या होइन भनेर आश देखेर बस्नेहरू पनि धेरै छन्। यहाँ के युवा के वृद्ध सबको आश भनेको अहिले अडिएकै भनेको बालेन शाह छ। आउनुहोस् हेर्नुहोस् यो जनक पोखरेलको आवाजमा।
हामी नेपालीहरूले धेरै वर्षदेखि परिवर्तनको सपना देखिरहेका छौँ। धेरै आशा गर्यौँ, धेरै विश्वास गर्यौँ, तर धेरै पटक निराश हुनु पर्यो। आज पनि धेरै युवाहरू आफ्नो भविष्य खोज्दै विदेश जान बाध्य छन्, किनकि देशभित्र अवसर कम छ। जब देशमा भ्रष्टाचार, झुटो बाचा र स्वार्थी राजनीति बढ्छ, तब जनताको मन दुख्छ। जनता थाकिसकेका छन् पुराना कुराहरू सुन्न। अब उनीहरूलाई काम गर्ने साँचो नेतृत्व चाहिएको छ। यही बेला एउटा नयाँ आशा देखियो। त्यो आशा हो इमान्दारी, साहस र काम गर्ने इच्छा शक्ति। त्यो आशा हो धेरै नेपालीका मनमा पलाएको छ। काठमाडौँमा परिवर्तन सम्भव छ भनेर देखाउने नेतृत्व देखियो। सडक अनुशासन र व्यवस्थापनमा नयाँ सोच देखियो। यसले धेरै युवाहरूको मनमा आशा जगायो। परिवर्तन केवल भाषणले आउँदैन, कामले आउँछ। जब कसैले काम गरेर देखाउँछ, तब मानिसहरूको विश्वास बढ्छ। यही विश्वासले नयाँ भविष्यको ढोका खोल्छ। आज देशलाई डर होइन, साहस चाहिएको छ। देशलाई स्वार्थ होइन, इमान्दार चाहिएको छ। देशलाई झुटो बाचा होइन, काम गरेर देखाउने नेतृत्व चाहिएको छ। हरेक नेपालीको मत सानो देखिए पनि त्यसको धेरै शक्ति ठुलो हुन्छ। एउटा मतले भविष्य बदल्न सक्छ, एउटा मतले देशको दिशा बदल्न सक्छ। यदि हामीले आज सही निर्णय गरेनौँ भने भोलि फेरि पछुताउनु पर्न सक्छ। त्यसैले आज सोच्ने, बुझ्ने र सही नेतृत्वलाई साथ दिने समय हो। युवा पुस्ताले अब डराउनु हुँदैन। उनीहरूले आफ्नो आवाज उठाउनु पर्छ, किनकि देशको भविष्य उनीहरूको हातमा छ। देशलाई उज्यालो भविष्य दिन, आशा जगाउन र साँचो परिवर्तन ल्याउन हामी सबै एकजुट हुनुपर्छ। नयाँ सोच, नयाँ साहस, नयाँ आशाका साथ देशलाई अगाडि बढाउने समय आएको छ। मिडियाबाट प्रस्तोता जनक पोखरेल।
विगतको नेताहरूले गरे जस्तो गल्ती चाहिँ नगरियोस्। यो बलिदान दिएर बनेको शासन हो। हो, जेन्जीको रगतमा खेलिएको खेल जस्तो चाहिँ नहोस्। हो, किनकि सुशीला कार्कीले गरेको त्यो व्यवहारले देखाउँछ तपाईँ हामीले रोजेको प्रधानमन्त्री सुशीला कार्कीले देखाएको यो हो। अब आउने सरकारले यस्तो व्यवहार चाहिँ नगरिदियोस्। यहाँ एक दुई मात्रै होइन, हरेक आमाको काख रित्तिएको छ। विगतको इतिहास हेर्ने हो भने माओवादी युद्धकालमा धेरै आमा बाबाको काख रित्तिएको छ। यो कुरा चाहिँ ध्यानमा राखियोस्। अब आउने सरकारले न्याय देला नदेला त्यो हेर्दै जानुपर्छ, समयले बताउँछ। जनताको आशा भनेको बालेन शाहसँग छ। बालेन शाहले केही गर्ला कि भनेर आश बोकेका छन्। दर्शकवृन्द, आजको भिडियो के कस्तो लाग्यो? यदि तपाईँ इन्स्टाग्राम, फेसबुक र टिकटकमा हेरिरहनु भएको छ भने फलो गर्न नबिर्सिनु होला। त्यसै गरी यदि युट्युबमा हेरिरहनु भएको छ भने हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।